बाहिरी वाल जुन छन्, बाहिरी वालहरूमा ठुला ठुला बोटहरू भइसकेका छन्। त्यसको जराले गर्दा त्यो दिवाल आफै भत्किने, नष्ट हुने अवस्था छ। कपिलवस्तु राजधानी प्राचीन राज बुद्धजीको यो संरक्षण गर्नुपर्ने त अब स्थानीयले गर्ने पर्ने त प्रमुख हो, तर अब सरकारले यस्तो विशेष बजेट त हुँदैन। अब सानोतिनो बजेटले गर्दा यसको संरक्षण हुनेवाला छैन। यसको लागि त पर्याप्त बजेट केन्द्रीय स्तरबाट हुनुपर्छ। तर अब यो हाम्रो कपिलवस्तु सबै लुम्बिनीले गर्दा विशेष गरेर लुम्बिनीमा नै लगानी गर्छन् र यो अलिअलि यसको विकास हुन सकेको छैन। यो लुम्बिनीसँग जोडेर यसलाई यसको विकास भएको भए यो कपिलवस्तु र चाहिँ रूपन्देही जिल्लाको एकदम विकास हुन्थ्यो। अब यसको यो बाणगङ्गाको तटमा यो राजधानी रहेको अनि लम्बु सागर, सगरमाथा ताल लगायतका कुदान र क्रकुच्छन्द बुद्ध गोटिहावा जस्ता एकदम एकै सिरियल वाइज लाइनमा सबै पर्यटकीय स्थलहरू छन्। लुम्बिनी भनेको गौतम बुद्ध जन्मेको स्थान हो र यो कपिलवस्तु राजधानी। कुदान भनेको त्यो गौतम बुद्ध ज्ञान प्राप्त गरेपछि प्रथम पटक आएर त्यहीँ यहाँका परिवार भेट्न गएका थिए अनि त्यहीँदेखि त्यहाँ आफ्नो ज्ञानका कुराहरू बताएका थिए। त्यो हो। क्रकुच्छन्द बुद्ध भनेको गौतम बुद्धभन्दा पहिले बुद्ध प्राप्त गरेका क्रकुच्छन्द हुन्। अनि त्योसँग रिलेटेड हाम्रो लम्बु सागर छ। लम्बु सागरमा यो गौतम बुद्धको सम्पूर्ण परिवारको वंशको समाप्ति त्यसै लम्बु सागरमा भएको। र यो एउटा कुन राजा थिए र त्यो राजाको के कहानी छ, एउटा राजा थियो जुन यो गौतम बुद्धको परिवारमा एउटा उहाँकै घरको केटी मान्छेलाई एकदम रोज्यो।
कसरी?
यहाँले डरवश भन्दाखेरि त्यो अलि तल्लो जातको अलि बलवान किसिमको मान्छे थियो। अनि त्यो डरले गर्दा विवाह त गरिदियो उसको, तर उसको केही सामान छुटेको रहेछ यहीँमा। अनि बिदाई गरिदिए। बिदाई गरेपछि फेरि उसको उसैको कुनै दूत आएर त्यो सामान लिनको लागि आयो। अनि के भयो, उसले त्यो जुन कुर्सीहरू बस्ने स्थानहरू थियो त्यो यहीँ यहाँका राजा, यो कपिलवस्तुका राजाले त्यो दुधबाट धुलाइराखेको अवस्था थियो। अनि त्यो हेरेर जाँदा ऊ आफ्नो राजासँग भन्दाखेरि उसलाई एकदम रिस उठेछ, यसले मेरो अपमान गरेछ। अनि फेरि फर्केर आक्रमण गरेछ र यहाँबाट यो राजधानीबाट लम्बु सागरमा सुरङ्ग थियो भनिन्थ्यो, सुरङ्ग थियो। यहाँबाट उनीहरू नुहाउन लम्बु सागरमा जान्थे। अनि आक्रमण गरेपछि तिनीहरू यसै सुरङ्गको बाटो भएर त्यो लम्बु सागरमा पुगे। अनि लम्बु सागरमा सबै परिवारलाई उसले छेकेर वध गर्यो। अनि यहाँको वंश पुरै समाप्त भयो।
धन्यवाद।
यसको संरक्षणबारे यसमा अब विशेष रूपले चारैतर्फबाट यसलाई वाल गरिदिनुपर्छ र यसमा जति यसो व्यवस्थित बनाउनुपर्छ, किनभने यहाँ आएका पर्यटकहरूले त्यति सुविधा हुँदैन, पुग्न सक्दैनन्, समयमा आयो भने बस्ने ठाउँ हुँदैन। त्यो हिसाबले यसको अलि के भन्छ विकास हुन सकेको छैन, पर्यटकले पनि सुविधा पाइराखेका छैनन्। आउने गर्छन्। त्यता छ एउटा दुईवटा होटलहरू छन्, व्यवस्थापन अलिअलि बस्ने छ। आएकाहरूले कुदानहरू यसो यसो घुम्दाखेरि
होइन, यसमा पनि त छ नि।
बस्ने गर्छन्। तर त्यो हिसाबले अब व्यवस्था नभएकोले उनीहरूको पाउने रहने आफ्नो सेवा सुविधा अनुसारको सुविधा नभएकोले त्यति यहाँ।
भन्दा पनि नेचर, यो प्रकृति नै बढी भएको चाहिँ रमाइलो लाग्यो कि मलाई। किनभने अरू ठाउँमा अब आर्कियोलोजिकल ठाउँहरूमा जाँदाखेरि बढी सरकारको अब फेन्सहरू यता अब टिकटिङ यताउता बढी हुन्छ होइन। यो चाहिँ ठ्याक्क बुद्ध नै अब को समयमा यस्तो थियो, यस्तो आँपको बोट थियो, यस्तो पागल कुकुर थियो भन्ने सबै कुरा बुद्धकै समय जस्तै धेरै मान्छेहरू नभएपछि मलाई आनन्द लाग्यो।
छैन।
अब संरक्षण त अब यहाँको माल सामानहरू त यहीँ नै अब एउटा सङ्ग्रहालय जस्तो बनाएर राखिदिएको भए मान्छेलाई हेर्न, तर अब यहाँको के आयो सम्पत्तिहरू यो त लोकल कम्युनिटीहरूले थाहा पाउनु पर्ने हो। जुन आर्कियोलोजिकल डिगहरू गरेपछि के के आयो, यति कोइन्स, यति पट्री, यति ऊ भनेर सबै एउटा किताब निकालेर यो त सामाजिक सम्पत्ति हो होइन। अनि एउटा ऊ गर्नुपर्ने हो, त्यो कलेक्सन गरेर स्थानीय समुदायहरूलाई दिनुपर्ने हो, उहाँहरूको सम्पत्ति थियो। त्यो कुरा चाहिँ चित्त बुझेन मलाई। लिकन अब यहाँ भनौँ अब जुन अहिलेको बुद्ध धर्मीहरू हुनुहुन्छ नेवार समुदाय कि चाहिँ टिबेटन समुदायहरूले यहाँ चाहिँ अब अहिलेको कन्टेम्पोरेरी स्टाइलमा स्तूपाहरू बनाएर बस्नुभयो अरे, धार्मिक स्थल भयो भने यसको प्रिजर्भेसन गर्न सजिलो होला, किनभने मान्छेहरू नै धर्मीहरू नै आएर बसिदिनु भयो भने त्यो सजिलो हुन्छ र यहाँ टुरिज्म पनि बढ्छ। तर अब आर्टिफिसियल रूपमा होइन, अब एक किसिमको बनावटी रूपमा सरकारले आएर ऊ मात्रै गरेर हुँदैन जस्तो लाग्छ कि। अब तपाईँले बौद्धनाथ हेर्ने हो भने 50 वर्ष अगाडि त्यहाँ केही पनि थिएन, खेत मात्रै थियो। उहाँहरू त बुद्ध धर्मीहरू नै हुनुहुन्छ, उहाँहरूले त्यहाँ एउटा सहर जस्तो नै खडा गर्नुभयो। अब त्यो लाइभ भएर आयो कि, त्यो जिउँदो भएर आयो होइन। त्यसैले यो ठाउँलाई पनि जिउँदै बनाउने हो भने जो मान्छे यहाँ स्टडी हल बनाउनुहोस्, युनिभर्सिटी बनाउनुहोस् होइन, बुद्ध धर्मको स्टडी गरौँ, अनि अरू मान्छेहरूलाई पनि ल्याएर पढाउँ। यहाँ अन्तर्राष्ट्रिय मान्छेहरू आएर 1 वर्ष 2 वर्ष बुद्धिस्ट स्टडिज गरून्, अनि मात्रै यसको महत्त्व हुन्छ जस्तो लाग्छ।
मलाई कस्तो लाग्यो भन्दा पनि त्यो हाम्रो के भन्छ भन्दाखेरि कलियुग 21st century अरे कलियुगको सुरुवात हुन्छ भन्छ नि, त्यस्तै लागिरहेको छ। जहाँ राम्रो कुराको कुनै पनि भ्यालु हुँदैन, सत्यको भ्यालु हुँदैन भन्छ नि, त्यस्तै त्यस्तै यहाँ यस्तो देख्दाखेरि मलाई त्यो कुराहरू खेलिरहेको छ मनमा। अब मैले यहाँको एउटा इट्टा उकाएर लिएर जाउँ भने मलाई छेक्ने होला कोही। हामी यस समय अहिले लुम्बिनीको तिलौराकोट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कुनै पनि कुरालाई यहाँ संरक्षण गरेर राखेको छैन, ढुङ्गाहरू फुटेर गएको छ। यो पुरातात्विक संरक्षण गरेर बस्नुहुने माथिका पदका व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो। यहाँ हेर्नको लागि धेरै नै पुरातात्विक कुराहरू छ। म यो पुरातात्विक संरक्षण गर्नुपर्ने व्यक्तिहरूलाई के भन्न चाहन्छु भने यो तिलौराकोट भनेको हाम्रो नेपालीको ठुलो सम्पत्ति हो। कृपया यस ठाउँलाई जोगाएर संरक्षण गरेर राखिदिनु होला। मुखले मात्र Buddha was born in Nepal भनेर केही पनि हुँदैन। यी परिश्रमी हातहरूले पनि यसको बारेमा केही गरेर देखाउनु पर्छ जस्तो मलाई लाग्छ। काठमाडौँ
के को लागि आउनुभयो?
वास्तवमा भन्दा त घुम्न, रमाइलो गर्नु, काम गर्ने।
अनि तपाईँ घुम्ने क्रममा यो ठाउँमा आइपुग्नुभयो।
हजुर,
यो ठाउँ के हो तपाईँलाई थाहा छ?
यो तिलौराकोट।
यो धेरै हात्ती चाहिँ खिच्नुपर्छ।
छन्।
राख्नुभयो नि यो।
बिहा गरेर राहुल नामको एउटा छोरा पाएर 29 वर्षको उमेरमा पूर्वी गेटबाट 12 बजे राति जीवन त्यागेर राजधानी छोडेर जानुभएको,
उनी त्यो पूर्वी गेटबाट
गृहस्थ त्याग गरेर, जीवन त्याग गरेर, गृहस्थ त्याग
तपाईँ
अनि गिरी।
गरेर।
गृह त्याग गरेर जानुभएको त्यो पूर्वी गेटबाट।
कति वर्षसम्म?
त्यो
29 वर्षसम्म गौतम बुद्ध यहीँ बस्नुभयो।
यहीँ बस्नुभएछ।
यो गौतम बुद्धकै घर हो।
घर हो, उनीहरूको घर हो, उनीहरूको दरबार हो, उनको आमाको दरबार हो, बाउको दरबार हो।
त्यसले गर्दा एउटा क्लिप लिनु पर्ला जस्तो लाग्यो।
अब सबै अब त्यसपछि फेरि 4 वर्षपछि ज्ञान पाएर लुम्बिनीमा आएर बर्खा उहाँ
भन्नु।
कुदानमा
कुदानमा बर्खा बास बस्नुभएछ 4 महिना।
4 महिना त्यहीँ बस्नुभयो।
त्यहीँ बर्खा बास त्यहीँ बसेको आफ्नो राहुल नाम छोराको आफ्नो श्रीमतीको आफ्नो बाउलाई बोलाएर कपाल काटेर ज्ञान दिनुभएछ।
ए कुदान।
कुदान त्यो ठाउँ हो, त्यो कुदान पनि महत्त्वपूर्ण ठाउँ हो, गौतम बुद्ध बसेको ठाउँ। 4 महिना यहाँ आउनु भएको छैन।
अनि कुदानको यो कपिलवस्तुको चाहिँ किन लुम्बिनी विकास कोषले वास्ता नगरे?
कुदानमा त उत्खनन गरेछ, लुम्बिनी विकासको अवस्था गरेर सबै बनाइदिएछ। कुदानमा जति बनाउने हो त्यति बनाएछ कुदानमा।
कुदानमा हामी हिजो गएको ठाउँ होइन, त्यहाँ त के पनि मतलब छैन त, संरक्षण छैन त।
उहाँ पनि गार्ड राख, उहाँ पनि संरक्षण गरेछ। त्यो तारबार लगाउनु भएको छैन, तारबार टुटेछ भाँचेछ यताउता। अब फेरि गाउँको छेउमा पर्छ, गाउँ त्यो घर पनि परेछ, त्यो घर पनि हटाउन सकेन लुम्बिनी विकास कोषले।